विरोध गर्छ, क्युआर पार्टी भन्छ। यत्रो श्रमदान गरेको आँखाले देख्दैन, राज्यको लगानी छैन। श्रमदानबाट यत्रो पुल निर्माण गर्न कमको कुरा हो। रावणको अन्त्य गर्न रामको जन्म भयो, कंसको अन्त्य गर्न कृष्णको जन्म भयो, फोहोरी राजनीतिको अन्त्य गर्न माननीयज्यू शर्मपिता हर्क साम्पाङको जन्म भयो। अलिकति सुमधुर मनै लोभ्याउने आवाजले पनि हजुरको बाटो कुरिरहेको छ मान्यज्यू। तपाईँहरूलाई पर्खेको छ जडीबुटीको प्रखर सम्भावना भएको देशै कायापलट गर्ने हाम्रा जडीबुटीहरू छन् मान्यज्यू, तपाईँलाई पर्खेको छ। हाम्रो मान्यज्यूको आगमनपछि हाम्रा दुम्लिना थुप्रै विकासहरू भएका छन्। मान्छ भन्छु म त वन जङ्गल ढुङ्गा माटो बालुवा खोला नाला सबले न्याय पाएको छ। माने मान्छेले मात्रै होइन, अनि अनाथ असहायले भाग पाएका छन्, उच्च शिक्षा हासिल गर्न पाएका छन्। शिक्षाबाट वञ्चित हुन परेका पैसाको अभावले उच्च शिक्षा हासिल गर्न नपाएका नानीहरूले उच्च शिक्षा हासिल गर्न पाएका छन्। सायद त्यो मानिज्यूको आउँदैन हुनुहुन्थ्यो भने हाम्रो यो कहीँ 30औं वर्ष लाग्थ्यो होला यो विकास हुनमा, मात्र 3 महिनामा विकास भएको छ। अब म भन्छु कि हाम्रो मानेज्यू र गिरिश्मा धामी हाम्रा लागि भगवान हुन्, हाम्रा लागि साक्षात् भगवान हुन्। हामीले आज ती गिरिश्मा धामी साक्षात् लक्ष्मी हुन् र उनले साक्षात् सामने सुम्निमा पारुहाङको साक्षात् रूप यहाँ हामीले दर्शन गर्न पाएका छौँ। अब उहाँको पाइला पुग्यो ठाउँमा, उहाँले पाइला टेक्यो ठाउँमा अबका हामी बासिन्दाहरूले कसैले रुनु पर्ने छैन, कसैले टुहुरो हुनुपर्ने छैन, कसैको काख रित्तिने छैनन्, कसै अनाथ हुनुपर्ने छैन। धैर्य गर्नुहोस् भन्न चाहन्छु। भगवानको आगमन भइसकेको छ। भनिन्छ मौरीको सङ्गतले फुलतिर लान्छ, झिङ्गाको सङ्गतले फोहोरतिर लान्छ। हामी मौरीको सङ्गतमा, हामी दुम्लिनवासी, हामी सङ्गत, हाम्रो मौरीको सङ्गत भइसकेको छ। धैर्य गर्नुहोस्, नआत्तिनुहोस् भन्न चाहन्छु। अब सबै पार्टीले विरोध गर्छ, क्युआर पार्टी भन्छ। यत्रो श्रमदान गरेको आँखाले देख्दैन, राज्यको लगानी छैन। श्रमदानबाट यत्रो पुल निर्माण गर्न कमको कुरा हो। त्यो खटिने श्रमदातालाई थाहा छ। ती ओकाली ओह्राली अनि त्यो मालको पुलबाट ओकालोमा हिँड्न नसक्ने श्रमदाताहरू त्यो चार हात खुट्टाले ओकालो ओह्राली त्यो भन्ज्याङ चौतारी पार गर्दै कम्ता छ त्यो बाटोहरू आउनेलाई थाहा छ। यस्तो कठिन यात्रा, जोखिम यात्रा गरेर आएर श्रमदान गर्छ। अनि ती क्युआर भन्नेलाई कसैले सहयोग मागेको छ र? तिनीहरूले पैसा मागेको छ र हामीले? छैन नि। किन विरोध गर्नु पर्यो? राम्रो कामको लागि सबै पार्टीले साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो भनाइ हो, मेरो मान्यता हो। सम्पूर्ण सर्व अभियान टिम देश विदेशबाट सहयोग गर्नुहुने दाताज्यूहरू, ज्येष्ठ अहिलेसम्म यहाँ शिलान्यासदेखि आउनुहुने ज्येष्ठ श्रमदाता, कान्छा श्रमदाताहरू सम्पूर्णलाई म सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई दिने कुनै उपहार छैन, हाम्रो उपहार भनेको यी शब्द नै हुन्। उनीहरूलाई म अहिले जति आएर शिलान्यासदेखि अहिलेसम्म श्रमदाताहरूलाई उनलाई म हृदयदेखि नै धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यो पुल बन्दै गर्दा हाम्रा यी अनकन्ठा ठाउँमा भएका दुःख कष्ट असहाय अपाङ्गहरूलाई राहत उपलब्ध गराउनु हुने तपाईँ यहाँ मिडिया कर्मज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब तपाईँहरूले यी दुःख कष्टहरू सामाजिक सञ्जालमा प्रस्ट्याइदिनु भयो तब दाताहरूले हेरेर त्यो थुप्रै सहयोग दिनुभयो। ती दाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको विदेशको बसाइ, बाहिरको बसाइ सुखमय रहोस् भन्न चाहन्छु। रावणको अन्त्य गर्न रामको जन्म भयो, कंसको अन्त्य गर्न कृष्णको जन्म भयो, फोहोरी राजनीतिको अन्त्य गर्न माननीयज्यू शर्मपिता हर्क साम्पाङको जन्म भयो। माननीयज्यू काम गर्दै जाँदा बाधा अड्चन आइरहन्छन्, त्यो कति पनि विचलित नहुनुहोला। तपाईँमा सत्यता छ, सत्यताको साथ छ, तपाईँमा यस्ता शर्म सेनाहरू छन्, तपाईँहरू कति पनि विचलित नहुनुहोला। तपाईँको यो पक्कै पनि एक दिन न एक दिन सफल हुनेछ। तपाईँलाई राज्यले माग्नेछ, तपाईँलाई प्रधानमन्त्री खोज्नेछ। आज म यो हजुरहरूको यो पुल बनाउने श्रमदाताहरूलाई देख्दै गर्दा कता कता बालकृष्ण लीला देखे चाहिँ आनन्दित अनुभूति हुन्छ मलाई। कतै बाल सखाहरू, बालकृष्णका बाल सखाहरू रमाइरहेको अनुभूति हुन्छ मलाई, आनन्द आउँछ मनमा, त्यस्तो लाग्छ। अनि प्रकृतिको प्रखर सम्पदा बोकेको पर्यटक।
हिमाल पहाड अनि शिवतालको काखमा हामी यसरी आज कार्यक्रम गर्न पाइरहेका छौँ। यो हिमाल पहाडको काखमा कस्तुरी मृग कोइलीको त्यो जड, कोइलीको त्यो सुमधुर मनै लोभ्याउने आवाजले पनि हजुरको बाटो कुरिरहेको छ। मानेज्यू, तपाईँहरूलाई पर्खेको छ। जडीबुटीको प्रखर सम्भावना भएको देशै कायापलट गर्ने हाम्रा जडीबुटीहरू छन् मानेज्यू, तपाईँलाई पर्खेको छ। अनि बाल सखा सुदामाको आँगनमा यी बुनिएका यी सपनाहरू, जोडिएका नाताहरू अँगाल्दै सङ्गाल्दै जुनी जुनी युगौँ युग सामान्य बाचा गर्दै भावी पुस्ताले पनि इतिहासमा पढ्न पाउनेछन्। यो पुल इतिहासमा लेखिनेछ। अनि श्रमदान अभियानमा खटिनु हुनुभएका सम्पूर्ण सम्पूर्ण श्रमदाताज्यूहरूलाई, मिटी बारेमाज्यू, महान मनका दाताज्यूलाई मानव होइनौ तपाईँहरू, हाम्रा लागि महामानव हो, महामानव हो भन्न चाहन्छौँ। साथै बालसखा श्रीकृष्ण भगवानका बालसखा सुदामालाई पनि हजुरको आँगनमा पक्कै पनि निम्ताउनेछन् भन्ने आशा राख्दछु। कता कता तीजमा माइत लिन आएका दाजु आज धेरै दिनपछि बिछोडिँदा मन भारी भएको महसुस पनि गरेका छौँ।
85 दिनमा निर्माण सम्पन्न भएको झोलुङ्गे पुलको अब समुद्घाटन हुन लागेको छ।
दार्चुलामा झोलुङ्गे पुल निर्माण सम्पन्न गरी आज पहिलो पटक माननीय हर्क साम्पाङले काठे दुमलिङमा यो रिबन काटेर पुलको
माननीय हर्क साम्पाङको बाहुलीबाट दर्शक महानुभावहरू काठे दुमलिङ खोलामा अलिकति मेरो छेल्ने
उद्घाटन गर्दै हुनुहुन्छ।
महानुभावहरू अब रिबन काटेर माननीय हर्क साम्पाङज्यूबाट समुद्घाटन हुन लागेको छ र त्यहाँ श्रम अगुवाहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले पनि हात लगाइराख्नु भएको छ।
सबैजनाले तालीले हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दछु।
सबैजना धनमने, समिता नाना, प्रसादजी, नवीनजी, ल हे ल जय श्रमदान भयो भयो। ल ल दर्शक महानुभावहरू, रिबन काटेर उद्घाटन भएको छ। काठा दुमलिङ खोलामा 85औं दिनमा निर्माण सम्पन्न भइसकेको
हाम्रो यो पुल उद्घाटनको शोभा बढाइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
65 मिटर, टोटल 65 मिटर यो स्टिल डेक बाट टावर टु टावर 65 मिटरको हो यो।
महानुभावहरूलाई ताली बजाएर यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
र यो नरिवल फोड्दै हुनुहुन्छ अहिले यहाँ मानिनी हर्क साम्पाङज्यूले। भएन, ए झुसहित रहेछ, अनि कहाँ हुन्छ त्यसरी झुसहित?
माननीय हर्क साम्पाङज्यूले नरिवल फुटाएर
ए टेरेका यो भएन, यो कसले ल्यायो यसरी नरिवल झुसहित ल्याएको हुनाले उहाँले निकाल्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
आजको यस पुल उद्घाटनको चाहिँ उद्घाटन गरिराख्नु भएको छ भने
त्यही त
सबैजनाले ताली बजाएर सबैजनाले ताली बजाइदिनु होला।
ए भयो भयो, अलिअलि पानी आयो। ल दर्शक महानुभावहरू, फाइनली आज 85औं दिनमा
र आजको यस कार्यक्रमका प्रमुख अतिथि
पुल उद्घाटन भएको छ आज।
समिति तामाङ।
नवीन सर अलिकति
ल, यहाँ लेखेको कुरा वाचन गरौँ है त।
शिलालेख पनि उहाँले यहाँ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै।